धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
असन्तुष्ट पक्षले महाधिवेशनको मिति नै घोषणा गरेपछि नेपाली काग्रेस निकट नेपाल बिद्यार्थी संघको विवाद चुलिएको छ। नेवि संघका अध्यक्ष नयनसिंह महरले आफ्नो कार्यकाल सफल भएको दावी गर्नुभएको छ भने महामन्त्री कुन्दन काफ्लेले सभापतिले संगठनलाई चलायमान बनाउन नसकेको आरोप लगाउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले बुधबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा महरले संगठनको विधानअनुसार काम गर्न कुन्दन काफ्लेको समूहलाई आग्रह गर्नुभयो। उहाँले आफ्नो अध्यक्षतामा संगठनहरूलाई जीवित राखेर खाली भएको स्थान मात्रै पत्र काटेर समिति निर्माण गर्न भनेको दावी गर्नुभयो। नेपाल बिद्यार्थी संघको नेतृत्व बहुमतमा छ कि छैन भनेर जानकारी गराउने माध्यम भएको केन्द्रीय समितिको बैठक नै भएको भन्दै उहाँले केन्द्रीय समितिको बैठक नबसी मनलाग्दो तरिकाले कुरा गरेर नहुने बताउनुभयो। सभापति महरले संगठनको विधिअनुसार साउन 23 गते महाधिवेशन गर्नुपर्ने भए पनि तर अब 3 महिना समय थप गरेर गर्ने बताउनुभयो। उहाँले समस्याको समाधान गर्न आफूहरू तयार रहेको जिकिर गर्नुभयो।
सिधै त्यहाँ जाने भएको कारणले अब बैठकले गर्नुपर्ने डिसिजनलाई मैले यहाँ एक्लै मलाई भन्न बाध्य पार्नु जरुरी छैन।
होइन, तर पनि तपाईँ भन्नुहोस् न,
मैले भने, मैले क्लियर पोजिसन भनिसकेँ, मैले तपाईँलाई क्लियर पोजिसन भनिसकेँ।
3 महिना सर्छ।
नेपाल बिद्यार्थी संघको विधानले 3 महिना नेपाल बिद्यार्थी संघको महाधिवेशनका लागि समय दिएको छ। यो भित्रै हामीलाई दिएको माइन्डेटभित्रै हामी नेपाल बिद्यार्थी संघको महाधिवेशन गराउन सक्छौँ। यो 23 गते पनि हुनसक्छ, कार्तिक 23 गते पनि हुनसक्छ। यसको खासै त्यसै लेखाजोखा त्यही हुन्छ। र त्यस कारणले नेपाल बिद्यार्थी संघलाई म यहीँबाट पत्रकार मित्रहरूकै माध्यमले नेपाल बिद्यार्थी संघलाई महाधिवेशन उन्मुख गराउनका लागि वर्तमान कमिटी सक्षम र तयार छ। सबैले देशभरका साथीहरूले गाउँपालिका, जिल्ला र प्रदेशको चुनाव हुँदैछ, त्यहाँबाट नेपाल बिद्यार्थी संघको केन्द्रीय समितिमा यसपालि हामीले भरसकसम्म हाम्रो छलफल भएअनुसार 1000भन्दा कम प्रतिनिधि मात्रै राखेर यसलाई विवादास्पद नबनाउने प्रयत्नमा हामी लागेका छौँ। 1000भन्दा कमै प्रतिनिधिलाई मात्रै केन्द्रमा बोलाएर नेपाल बिद्यार्थी संघको 12औं महाधिवेशन सम्पन्न गर्ने क्रममा छौँ। र केही मनोनितका कुराहरूलाई, केही हाम्रा समस्या छन्, एक आपसमा समस्यालाई समाधान गर्नका लागि म तयार छु। नेपाल बिद्यार्थी संघ केन्द्रीय समिति तयार छ।
कार्यक्रममा नेवि संघका महामन्त्री काफ्लेले संघको नेतृत्वले संगठनलाई उचित रूपमा व्यवस्थापन गर्न नसकेको गम्भीर आरोप लगाउनुभयो। संगठनको नेतृत्व अल्पमतमा रहेको भन्दै उहाँले संगठनको विधि र विधान अनुसार नेतृत्व अघि बढेको दावी गर्नुभयो। संघको 12औं महाधिवेशन तोकिएकै मितिमा हुनुपर्छ भनेर मिति घोषणा गरेको र पार्टीको निर्देशनलाई मध्यनजर गर्दै अघि बढ्ने उहाँको भनाइ छ।
सङ्गठन पद्धति, परम्परा र सहकार्यबाट सङ्गठन अगाडि बढ्दछ। यी सबै कुराहरू उहाँले सञ्चालन गर्नमा अगाडि बढाउनु भएन र नेपाल बिद्यार्थी संघमा विधानले प्रष्ट रूपले 2 वर्षको हाम्रो कार्यकाल र 3 महिना अधिवेशन गर्न उन्मुख भएको खण्डमा 3 महिना थप्न पाउनु कुरा विधानमा प्रष्ट रूपले लेखिएको छ। त्यही भएर यी विषयमा यी विषयहरूको कारणले गर्दा नेपाल बिद्यार्थी संघमा अहिले नेपाल बिद्यार्थी संघको निर्वाचित कमिटीको 2/3 महाधिवेशन तोकिसकेको छ र त्यो महाधिवेशन हामीले काठमाडौँको ललितपुरमा तोकेका छौँ र हामीले 23 गते, यही 23 गते बिद्यार्थी संघको विधानमा काहीँ पनि कसैले तोकेर लेखेर दिने भन्ने कुरा छैन।
कहिले गर्ने भन्नुभयो तपाईँहरूले? यही 23 गते?
प्रष्ट ढङ्गले विधानमा निर्वाचन भनेर लेखिएको छ र निर्वाचन भनेर लेखिएको कुरा हाम्रो माइन्डेड, हामीले संयुक्त रूपले सभापतिजी र म एउटै समूहबाट चुनाव लडेको। हामीले निर्वाचन हुनुभन्दा पहिला पनि निर्वाचन भइसकेपछि नि रेकर्डेड कुरा भएको हामी काहीँ पनि लेखेर दिँदैनौँ भनेर हाम्रो कमिटमेन्ट थियो। जुन कमिटमेन्ट चाहिँ सभापतिजीले किर्तिपुरमा लेखेर दिनुभयो, त्यो किर्तिपुरमा लेखेर दिएपछि यो चाहिँ समानान्तर हुने कुराको बीजारोपण भएको हो।
संस्थापक पक्ष एकलौटी ढङ्गले चलेको भन्दै असन्तुष्ट पक्षले आगामी साउन 23 गतेदेखि 25 गतेसम्म काठमाडौँको किर्तिपुरमा महाधिवेशन गर्ने निर्णय गरेको छ।
धरहरा टेलिभिजन।
हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।